आज मिति 2075 पौष महिनाको 15 गते, आज आइतबार अनि तमु ल्होसार पनि। तमु भन्नाले गुरुङ समुदायलाई चिनाउँदछ भने ल्होसार भन्नाले नयाँ वर्ष भन्ने अर्थ लाग्दछ। शाब्दिक रूपमै प्रष्ट छ, आज गुरुङ समुदायको नयाँ पर्व हो। चाइनिज ज्योतिषशास्त्र र पात्रो अनुसार वर्षमा 12 महिना हुन्छन् र हरेक महिनाहरू जनावरको आधारमा नामाङ्कित हुन्छन् र यी जनावरहरूमा मुसा, गोरु, गाई, खरायो, चिल, पानीघोडा, सर्प, बाँदर, कुखुरा, कुकुर र सुँगुरहरू पर्दछन्। तिब्बती बौद्धार्घी अनि तिब्बती बर्मेली समुदायमा 3 वर्षभरि प्रकारको ल्होसार मनाउने चलन छ। तमु या तालो ल्होसार, सोनाम ल्होसार अनि ग्याल्बो ल्होसार। किसान जीवनशैली अनि मौसम र प्रकृतिको निकटता प्रतिबिम्बित गर्न ल्होसार सदियौँदेखि सक्षम छ। विभिन्न भाग या नाममा लोसारलाई बाँडे पनि सबै लोसारहरूको एउटै मूलभूत उद्देश्य छ, नयाँ वर्षको स्वागत गर्ने। यस समुदायको आज विशेष हर्षका साथ आफ्नो पारम्परिक नयाँ वर्षलाई स्वागत गर्दैछन्। यो नयाँ वर्ष यो हामी सबैलाई शुभकामना। हे तमु माई, तमु ल्होसार खैमु, रमाइलो तमु ल्होसार। स्मरण रहोस्, आजको यो ल्होसार नेपालमा मात्र नभई तिब्बत, भुटान, भारत, म्यानमार लगायत संयुक्त राज्य अमेरिका, अस्ट्रेलिया, बेलायत अनि थुप्रै देशहरूमा भएका तमु समुदायले भव्यताका साथ मनाउने गर्दछन्। यसरी आजबाट फेरिने वर्ष या भनौँ नयाँ वर्षको सम्बन्धलाई तमु सम्बत भनिन्छ। विभिन्न 12वटा जनावर र चराचुरुङ्गीहरूको प्रतीक स्वरूप रहने यस तमु वर्षमा गएको वर्ष चराको वर्ष थियो भने यस वर्ष कुकुरको वर्ष खिल हो रहनेछ। यस वर्ष भने कुकुरको शुभ वर्षले तमु संस्कारमा आफ्नो प्रभाव राख्नेछ। विशेषतः बुद्धिस्ट समुदायको बडो उत्साह र चाखका साथ मनाउने यस पर्वबारे विभिन्न पुस्तक अनि ऐतिहासिक दस्तावेजका अनुसार भगवान बुद्धको यस पृथ्वीमा भएको आगमन अगावै मनाइने गरिएको प्रमाण भेटिएका छन्। बुद्धको आगमन भए अगावै पनि यस समुदायमा व्यक्तिहरू अनि मुख्यतः तिब्बत अथवा भोटका मान्छेहरूले सुगन्धित अगरबत्ती धूप बालेर भगवानको अर्चना गर्दै मध्य हिउँदमा यो पर्व अनि उपासना गर्ने गरेको तिब्बती मूलका विभिन्न पुस्तक र शोधहरूमा उल्लेखित छन्। तमु समुदायका बारेमा लेखिएको पुस्तक अनि शोधहरूका अनुसार तमुका पुर्खाहरू छैठौँ शताब्दीमा तिब्बतबाट नेपाल आएर मुख्यतया उच्च हिमाली र उच्च पहाडी भेगमा बस्ने समुदायका रूपमा चिनिन्छन्। पहिले बोन अर्थात् सामानिज्म धर्म अवलम्बन गरेका यी प्राचीन समुदायको सन् 2007 मा भएको जनगणना अनुसार अहिले अधिकांश सङ्ख्यामा बौद्धिस्ट र केही क्रिस्चियन अनि हिन्दूहरू रहेको तथ्याङ्क छ। संस्कार, सभ्यता अनि हिन्दू र बौद्ध संस्कारको अनुपम सम्मिश्रण यो समुदायमा पाइन्छ। विश्व मानचित्रमै तमु समुदायले आफ्नो उच्च मनोबल, साहस, अट्टहास, बहादुरी अनि वफादारिताले एउटा कर्मठ सैनिक र गोर्खालीको रूपमा नेपालीको शिर सदैव उच्च राखेका छन्। चाहे विश्व युद्ध होस् या आतङ्कवाद विरुद्धको कुनै लडाईँ, चाहे अमेरिकी सैनिक हुन् या बेलायती, भारतीय या विभिन्न अरू देशका तमु समुदायका युवाहरूमा विभिन्न अरू देशका तमु समुदायका युवाहरू अनि तिनका पहिचानको विश्वले विभिन्न कालखण्डमा गौरवशाली वृत्तान्त दिइँदै आएको छ। मुख्यतया लोसारको वास्तविक मनाउने चलन र उमङ्ग 15 दिनसम्म रहने गर्दछ। आजबाट 15 दिन अर्थात् नयाँ वर्षको सुरुवातका 15 दिनहरू हर्षोल्लास अनि उत्साहका साथ बिताएका सम्पूर्ण वर्ष नै उत्साहपूर्ण र सुखद व्यतीत हुने मान्यता रहेको छ। नयाँ वर्ष प्रारम्भ हुने बित्तिकै अर्थात् राति 12 बजे नै तमु ल्होसार तमु समुदायहरू जङ्गल या सार्वजनिक स्थलमा गएर आगो बालेर धनुषकाँड खेलेर वर्षको विदाई गरेर नयाँ वर्षको सुरुवात गर्ने गर्दछन्। पश्चिमतर्फ हानेको धनुकाँडले गएको लो अर्थात् वर्षको विदाई अनि पूर्वतर्फ हानेको धनुकाँडले भोलिपल्ट त्यसै दिशाबाट उडाउने नयाँ वर्ष अर्थात् लोको स्वागत गर्ने चलन छ। बिहानी पख नराम्रो लो अर्थात् वर्षहरूमा आउन नदिन जन्तर बाँध्ने र जङ्गलको रुखमा बाँध्ने चलन छ। तमु समुदायको विशेषतः गुरुङहरूको युवा युवतीहरूमध्ये रोधीकर चलन एकदमै चर्चित छ। उमेर पुगेका छोराछोरीहरू अभिभावकको निगरानीमा रोदीघरमा गएर नाचगान अनि दोहोरी खेल्ने रसिक चलन रहेको छ। यो अत्यन्तै पारम्परिक तथा स्वतन्त्र प्रजातान्त्रिक अभ्यास भएको संस्कृतिका रूपमा मान्न सकिन्छ, जुन एउटा ठुलो सम्पत्ति पनि हो। आजभोलि सहरमा गल्लीपिच्छे देखिने सस्ता अनि होहल्ला मात्र हुने रोदीघरहरूले भने तमु समुदायको यो शालीन र सभ्य संस्कारको गहिरो तहलाई बुझ्न सकेका छन् या छैनन् मनन गर्न जरुरी छ। प्रथम दिनमा छाङकोल नामक पेय पदार्थ पिएर ग्रहण गरिन्छ भने दोस्रो दिनलाई राजाको लोसारका रूपमा लिइन्छ र लोसारको मुख्य आकर्षण नै सामूहिक भेला, नाचगान, वर्षको सामूहिक समीक्षा तथा विमर्श आदि पर्दछ। विशेष परिकारहरूमा सेलरोटी, अचार, मासु, रक्सी अनि आदि पर्दछन्। बाँसको टोकरीमा राखेको सेलरोटी अनि तामा या पित्तलको भाँडामा राखेको अचार, तरुल लगायत कन्दमूल अनि मासुको स्वादले नेपालीपनको अद्भुत आनन्द दिन्छ, होइन र? जाडोको यो मौसमको छ्याङ, तोङ्बा अनि कोदोको थोरै मदिराको हल्का मादकताले यो चाडको रौनकता अनि रोचकतालाई अझै रसिक बनाउँदछ नि। काठमाडौँको टुँडिखेलमा आज परम्परागत पहिरनमा तमु समुदायका व्यक्तिहरूलाई हर्षोल्लासका रूपमा उपस्थित भएको देख्न सकिन्छ। परम्परागत बाजागाजा, झाँकी अनि पारम्परिक पहिचानका खानपिनको झलकहरूले आज तमु संस्कृतिको एउटा सविस्तार परिचय समेटिएको गतिविधि नै नेपाल अनि विदेशका विभिन्न सार्वजनिक स्थलमा रहनेछ। शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए परम्परा हराउँछ अनि परम्परा हराए मान्छे नै हराउँछ। आजबाट सुरु हुने नयाँ वर्षको हरेक पलहरू शुद्ध र धार्मिक हुने जनविश्वास छ। विभिन्न मन्त्रहरू लेखिएको अनि विभिन्न रङहरूको तोरण झन्डाहरू घर, डाँडा या बौद्ध विहारमा झुन्ड्याएको हामी मध्ये सबैले देखेका छौँ। आज यसरी झुन्ड्याएको यस्ता झन्डा अनि त्यसमा कुरिएका मन्त्रहरू लगायत यी झन्डालाई फर्र हल्लाउने हिमाली बतासहरूले हामी सबैको वर्षभरि कल्याण गरून्। देश विदेशमा रहनुभएका सम्पूर्ण तमु दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट सम्झना सहित शुभकामना व्यक्त गर्दछु। तमु ल्होसारको धेरै धेरै शुभकामना।